उद्योग सञ्चालन गर्नको लागि ब्याङ्किङ क्षेत्रले अहिले यो 62-63 देखि यता खासै लगानी नभएर उद्योग सञ्चालन गर्न नसकेको भन्ने चाहिँ छैन। अब हरेक यो संस्थाहरू जस्तो सहकारीबाट, जस्तो सानो उद्यमीहरूले बिना धितो सहकारीबाट पनि ऋणहरू लिएर दैनिक रूपमा बचत गरेर आफ्नो व्यवसाय अगाडि बढाउन सक्ने अवस्था छ भने अलि केही ठुलो लगानी र आफ्नो एउटा धितो दिन सक्ने उद्यमीहरूको लागि अहिले कुनै पनि ब्याङ्कले सहज रूपमा त्यो यस्तो सोर्स फोर्स नलगाइकन सिधै यो प्राइभेट ब्याङ्कहरूबाट अथवा सरकारी ब्याङ्कहरूबाट सहजै रूपमा ऋणहरू प्रवाह भइरहेको अवस्था हो। अब त्यो बजारको अवस्था हेरिकन र विविध कारणले त्यो ब्याज दरमा कहिले हाई हुने कहिले कम हुने यो त नियमित प्रक्रिया नै हो। र त्यो उद्यम गर्न चाहने को लागि लगानीको अभावले उद्योग गर्न नसकेको भन्ने मलाई चाहिँ लाग्दैन है। किन भन्दा अब सानो स्केलमा काम गर्नेहरूको लागि सहकारी अरू लगायतका वित्तीय संस्थाहरूले लगानी गरिरहेको अवस्था छ भने अलिकति धितो राखेर अलि केही ठुलो स्केलमा उद्यमहरू गर्न चाहनेको लागि विकास ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरूले धेरै झन्झट बिना झन्झट नै अहिले लगानीहरू गरिरहेको मैले आफूले महसुस गरिरहेको छु। अब यो युवाहरू विदेशिने कारणले हाम्रो एउटा दैनिक जीवनमा नै अलिकति समस्याहरू निम्तिरहेको अवस्था हो। जस्तो यो बजारीकरण शिथिलता को कुराहरू हुन्छ। जस्तो युवा जनशक्ति भनेको कस्तो भने 18 देखि 35 वर्ष 40 वर्ष उमेर समूहको उहाँहरू भनेको एउटा बजार चलायमान गराउनमा त्यो उमेर समूहको युवाहरूको अहम भूमिका हुन्छ। किन भन्दा अब जस्तो 40-45 कटिसकेको नागरिक भन्दा त्यो टेम जस्तो 18 देखि 30-35 वर्षको उमेर समूहको युवाहरूमा कस्तो हुन्छ भने जस्तो नयाँ ठाउँ घुमिराख्नुपर्ने, नयाँ नयाँ सामानहरू प्रयोग गर्न मन लाग्ने, समय समयमा मोबाइलहरू चेन्ज गर्न मन लाग्ने, नयाँ नयाँ ठाउँहरूमा जानु मन लाग्ने, नयाँ नयाँ फेसनहरू गर्न मन लाग्ने, बाइकहरू चेन्ज गर्न मन लाग्ने त्यो उमेर समूहको मान्छेहरू हो।
पक्कै पनि।
तर त्यो उमेर समूहको नागरिक नै यहाँ नेपालमा बसेन भने हाम्रो मार्केट कसरी चलायमान हुन्छ? मार्केट चलायमान गराउनलाई युवा जनशक्ति स्वदेशमै अथवा गाउँठाउँमै रोक्न एकदमै यो जरुरी छ। यसको बारेमा अब हामी स्थानीय लेभलमा काम गर्ने हामी जस्तो उद्योगीले चिन्ता गरेर हुने कुरा होइन। यो अब राष्ट्रिय स्तरमै एउटा नीतिकै रूपमा कस्तो एउटा विशेषज्ञ बन्नको लागि या नेपालभित्र पढाइ नहुने विषय पढ्न जानको लागि मात्र दिने र अन्य यहाँ नेपालमा अध्ययन हुने विषयमा अध्ययन गर्न जान नपाउने एउटा सरकारी स्तरबाट नियम त्यो लागू गरियो भने केही हदसम्म युवाहरूलाई रोक्न सकिएला।
पक्कै पनि।
र अर्को कुरा यो युवाहरूको कस्तो पनि भइदियो भने एउटा विदेश जाने, अध्ययन गर्न विदेश जानेलाई फेसनको रूपमा लिने, जस्तो ऊ गयो विदेश म किन नजाने, एउटा फेसनको रूपमा।
नजाने।
र विदेश पढ्न पठाएपछि आफ्नो बच्चा विदेश पढ्न गएको छ भने त्यो बुवा आमाले पनि त्यो ठुलो काम गरेको एउटा गर्व गर्ने रूपमा लिएको कारणले पनि कतिपय युवा युवतीहरू विदेश गएको अवस्था छ भने कतिपय कस्तो पनि छ भने जस्तो यहाँ पार्ट टाइम जब गरेर पनि अध्ययनलाई अगाडि बढाउन सक्ने खालको परिपाटीको यहाँ विकास हुन सकेको छैन।
गर्व गर्न गर्दा चाहिँ नि
जस्तो हप्तामा केही घन्टाहरू कामहरू गरेर आफू जस्तो ब्याचलर लेभलको अध्ययन गर्ने युवा युवतीहरूले आफूलाई अध्ययनको लागि चाहिने खर्च आफैले जुटाउन सक्ने परिपाटीको विकास सरकारले गरिदिनुपर्छ, नम्बर 1।
एकदमै। हजुर।
त्यो भयो भने अधिकांश युवाहरू रोकिन सक्छन्। र अर्को कुरा के छ भने अब नर्सरीदेखि 12 क्लाससम्म पढाइसकेपछि कमसेकम अब त बाबु आफै पढ पढ पढ, आफै कमा आफै पढ भन्ने लगभग त्यो हरेक बुवा आमाको चाहना पनि हुनसक्छ। केही प्रतिशत छोडेर अधिकांश बुवा आमाको त्यही नै चाहना हुन्छ। र त्यो खालको वातावरण यहाँ नभएको कारणले पढ्ने र आफूलाई उच्च शिक्षा अध्ययनको लागि आफै कमाउने भन्ने सोचका साथ पनि युवाहरू बाहिर गइरहेको देख्छु म। र यी कुराहरूलाई रोक्नलाई एउटा त एउटा केही घन्टाको लागि एउटा श्रम गर्ने संस्कृतिको विकास हुन जरुरी छ। त्यो भयो भने धेरै युवा युवतीहरू आफ्नो उच्च शिक्षा अध्ययनको लागि आफै श्रम गर्ने, आफै आय आर्जन गर्ने र यहीँ पढेर पनि स्थापित हुन सक्ने सम्भावना रहन्छ भने र यदि त्यो भइदियो भने मार्केट बजार पनि चलायमान भइहाल्छ।
एकदमै।
युवा जनशक्ति रोक्न सकियो भने अटोमेटिक बजार चलायमान हुन्छ। यसको लागि अब सरकारले एउटा विशेष खालको नीति अवलम्बन गर्नुपर्ने जो आवश्यक देखिन्छ।